हेलो नमस्ते दर्शकबिन, म एलिना श्रेष्ठ, हजुरहरूलाई स्वागत छ हाम्रो गफसप च्यानलमा। आज म हजुरहरूलाई हजुरको नम्बर भन्न जाँदैछु। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने भिडियोको लास्टसम्म हेर्न नभुल्नुहोला। तर हजुरहरूलाई क्यालकुलेटर आवश्यक पर्न सक्छ या फिर हजुर मोबाइलमा पनि गर्न सक्नुहुन्छ। हरेक स्टेपको स्टेप पछाडि हजुर इक्वल यानि कि बराबर थिच्न नभुल्नुहोला। स्टेप नम्बर 1, सबभन्दा पहिले हजुरहरूलाई हजुरको नम्बरको 3 पार्ट गर्नुपर्ने हुन्छ। पहिलो 3 अङ्क, दोस्रो 3 अङ्क र तेस्रो 4 अङ्क। स्टेप नम्बर 2, दर्शकबिन हजुरहरूलाई हजुरको नम्बरको पहिलो 3टा अङ्कलाई 40ले गुणा गर्नुपर्ने हुन्छ, यानि कि मल्टिप्लाई। स्टेप नम्बर 3, दर्शकबिन हजुरहरूको जे पनि एन्सर आएको छ त्यसलाई 25ले गुणा गर्नुहोस्, यानि कि मल्टिप्लाई। स्टेप नम्बर 4, दर्शकबिन हजुरको जे एन्सर आएको छ त्यसमा हजुरको नम्बरको दोस्रो नम्बर एड गरिदिनुहोस्, यानि कि प्लस गरिदिनुहोस्। स्टेप नम्बर 5, हजुरहरूको जे पनि टोटल आएको छ त्यसलाई 50ले गुणा गरिदिनुहोस्, यानि कि मल्टिप्लाई गरिदिनुहोस्। स्टेप नम्बर 6, आएको एन्सरमा 1 जोडिदिनुहोस्, यानि कि प्लस गरिदिनुहोस्। स्टेप नम्बर 7, जे पनि हजुरको टोटल आएको छ त्यसमा 400ले मल्टिप्लाई गरिदिनुहोस्, यानि कि गुणा गरिदिनुहोस्। स्टेप नम्बर 8, दर्शकबिन हजुरको टोटल आएको एन्सरमा हजुरको नम्बरको 4 अङ्क जोडिदिनुहोस्, यानि कि प्लस गरिदिनुहोस्। स्टेप नम्बर 9, दर्शकबिन हजुरहरूको आएको टोटलमा फेरि हजुरको नम्बरको 4 अङ्क जोडिदिनुहोस्, यानि कि प्लस गरिदिनुहोस्। स्टेप नम्बर 10, दर्शकबिन हजुरको जे पनि टोटल आएको छ त्यसलाई 2ले भाग गरिदिनुहोस्, यानि कि डिभाइड गरिदिनुहोस्। स्टेप नम्बर 11, दर्शकबिन आएको टोटलमा 200 घटाइदिनुहोस्, यानि कि माइनस गरिदिनुहोस्। दर्शकबिन आयो नि हजुरको नम्बर। यदि हजुरको नम्बर आएको छैन भने फेरि एकचोटि ट्राई गर्नुहोस्, किनभने मैले पनि आफैले ट्राई गरेर हजुरहरूलाई सेयर गरेको हो। यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्स्नुहोस्, साथैमा साथीहरूलाई सेयर गर्नुहोस्। यदि हजुरहरू यस्तै इन्ट्रेस्टिङ भिडियो चाहनुहुन्छ भने सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोस्। म अर्कोचोटि यस्तै रमाइलो भिडियो लिएर, यस्तै रमाइलो मेट्रिक क्वेसनबाट केही लिएर अवश्य पनि आउनेछु। Thank you.